राख्नु भएको थियो कि रजिनाजी त पहिला जानुभयो क्या हो भनेर, कहाँ जानु पहिला? ओ, यो हो नि त, यो हो के धोने पारा भनेको यो हो नि त। अनि भाइ हेर चिक दाइबाट। गोरो आहा?
हँ?
गोरो आहा?
के हुने?
म गोरो आहा?
आछ। यहाँबाट चाहिँ हेर्दै म कालो दिया।
अलिक टाढोबाट गोरो निकाल न, कस्तो रहेछ नि नाक नाकमै जतिखेर। अब बाङ्गी बाङ्गी गर्दै लग्यो कि क्यामेरा अब।
अनि? ल।
के अन्त?
गोरो आहा?
गोरो न गोरो दिया।
अब?
कालो।
कालो आछ कि?
गोरो निकाल्यो भन्दै फेरि कालो निकालेर मलाई।
ब्राइटनेस फुल गर्दा पछाडिको सेतो देख्छ बरु, तपाईँ त्यस्तै हो कि दिदी? अब कालै आएछ त के गर्नु त यसमा फोनमा?
गोरो निकाल्ने।
फोनको दोष होइन कि दिदी?
हेलो, नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई म रजिना गुरुङको भ्लगमा। फाइनली म चाहिँ कति महिनापछि चाहिँ म अहिले भ्लग सुरु गरेँ। कारण के भने नि, कारण चाहिँ के भन्छ अरे, मेरो फोन बिग्रेको कारणले चाहिँ मैले भ्लगहरू हाल्न पाएको थिएन। अनि मलाई चाहिँ भनिरहेको थिएँ, मेरो फ्यानहरूले कि मलाई नि भनिराख्नु भएको थियो कि रजिनाजी त पहिला जानुभयो क्या हो भनेर, कहाँ जानु पहिला, तन्नेरी पाएको छैन। अनि त्यही हो, मोबाइलहरू बिग्रिरहेको थियो, कस्तो दामी दामी मोमेन्टहरू चाहिँ अझै तपाईँहरू माझ ल्याउन सकेन मेरो फोन बिग्रेको कारणले। अनि फाइनली अहिले फोन बन्यो। अनि त्यही भएर म भ्लग सुरु विशेष दिनमा त भोलि चाहिँ क्रिसमस हो भने आजदेखि नै गर्छौँ हामीले चाहिँ क्रिसमसको डेकोरेसन हामीले नै गर्दै आएका छौँ। अनि विशेष गरी म एलिनालाई मिस गरिरहेको छु, एलिना र अन्त दिदी, किनभने हामी तिनजना, विशेष तिनजना चाहिँ हाम्रो पहिलेदेखि नै हामी चर्च डेकोरेसन गर्दै आएको। अनि अहिले चाहिँ उहाँहरू नहुँदा चाहिँ अलिकति भनौँ न, अलिकति होइन, धेरै नै नमजा लागिरह। अनि अहिले चाहिँ मेरो भुराहरू छ, देख्न सक्नुहुन्छ। अनि तिनीहरूले बेलुन्स फुलाइरहेको छ। अब यसको डेकोरेसन चाहिँ मैले गरिन्छ। अनि यसपालि चाहिँ हाम्रो दाजुभाइहरूले पनि निकै नै दुःख गर्नुभएको छ। अनि मेरो चाहिँ पेन्डिङमा पनि यो अगाडिको भिडियोहरू धेरै नै छ। अनि जुन पेन्डिङमा भिडियो छ त्यो फेरि म हाल्नेछु, हेरिदिनु ल। ढिलै भए पनि एउटा सम्झना हुन्छ नि त, एउटा मेमोरी हुन्छ नि, त्यो हुन्छ नि त। यति रमाइलो रमाइलो मोमेन्ट छुट्यो कि मसँग फोन नभएको भएर होइन, यति रमाइलो रमाइलो पल छुट्यो कि। अनि फेरि भन्न चाहन्छु, म मिस गरिरहेको छु एलिनालाई धेरै धेरै, अन्त दिदीलाई धेरै धेरै। अनि अलिकति नमजा होइन, धेरै नै नमजा लागिरहेको छ। मनमा हल्का खल्लो खल्लो भइरहेको छ तपाईँहरू तिमीहरू नहुँदाखेरि, एलिना तँ नहुँदाखेरि। अनि आज भोलिको लागि प्र्याक्टिस हुँदैछ गीतहरू। हाम्रो विकास भाइ, हाम्रो प्रकाश भाइ, त्यस्तै गरी बच्चाहरूलाई चाहिँ मैले यहाँ गर्न दिएको छ। यसको डेकोरेसन चाहिँ मैले गर्छ। देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ निकै नै मेहनत गरेर यस्तो दामी ट्री बनाइदिएको छ। अनि यहाँ टक्क फोटो खिच्ने ट्याक्क लाएर हाम्रो यो फोटोमा भन्दा रियलमा एकदमै धेरै राम्रो देखिरहेको छ यो ट्री चाहिँ।
मलाई त खिचिदियो।
यता, यता नदेखाउ, यता नदेखाउ।
ल, ल।
यो फोन मेरो।
ल, अब तपाईँलाई म त खिचाइदिन्छु, अरूलाई त खिच्दैन।
खिचिरहेको यता मलाई खिच न।
ल।
फेरि नाकमा खिच क्या मेरो। अलि टाढोबाट खिच न मलाई।
ल।
वाइटमा हेरेर कालो तपाईँलाई।
गोरो आहा?
हँ?
गोरो आहा?
के हुने?
म गोरो आहा?
आछ। अनि त्यो यहाँबाट चाहिँ हेर्दै म कालो दिया।
खै?
हेर्नु, यहाँबाट हेरेर गोरो देखायो, यहाँबाट हेरेपछि के कालो देखायो।
देख्यो नि दिदी, मेरो फोन तपाईँले कालो आउँछ भन्थ्यो नि, तपाईँ नि।
ल। वा।
यहाँ छोडिदियो अहिले, यतै देखाउ।
ल।
ओए हाँगा मान्छेले त्यो
यता तिमी यता यहाँनिर आऊ यता।
भाइ बेलुन बाँध्ने मान्छेले नछुटाउने यार।
यहाँ माथि त हुन्न रे।
हुँदैन।
ल
ल दिदी हेर्नु एकताल।
हजुर हो
आत्तिरिका। ए ल अन्त आउनु मलाई माथि गर्नु त। खै म यहाँ चढेर
ल ल ल
ल ल यहाँ चाहिँ मान्छेलाई ठिकै छ।
ब्लगर भनेको यस्तो छ दिदी, हेर्नु यहाँ।
ल
सिक्नु के सिक्नु। बा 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 बाँच बाँच दामी बस।
भाइ त्यहाँ बलियो छ नि, बलियो भएको छ है त्यहाँ।
दाइ दाइ निस्क्यो एकदम बलियो।
एकदम टाइटले गर है भाइ, त्यो लुज नहोस् के, अझ माथि ट्याक्क
तपाईँले ताने पनि सुन्दैन यो। अब
क्याटिरिका ए तिरिका ए क्यामेरामै आइसक्यो।
त्यहाँ अलिकति रहेछ। कैँचीले चाहिँ फुटाइदिन्छ होला हो।
पैसाले फुट्यो फेरि अब छोड्नु तपाईँ।
अलिक टाइट गर है, अलिक तन्काउ एकछिन, अहिले लुज हुन्छ यो त, हल्का अलिक टाइट गर,
त्यो चिसोले कि फुट्छ कि त सुक्छ दिदी, घोचिदिनु न आँखामा।
टाइट गर। होजिम कि क्या हो? ऊ त्यो कुनामा गर है।
यहाँ चाहिँ हेरेर
धागो पुगेन भने यहाँ अलिक टाढोबाट गोलो निकाल न, कस्तो रहेछ नि नाक नाकमै जतिखेर। अब हेरे बाङ्गी बाङ्गी गर्दै लग्यो कि क्यामेरा।
अनि
अब
ल
राम्रो आँखा
आछौ।
मलाई गोरो आँखा भएर कालो आँखा है।
आहा गोरा प्रकाश दालाई गोरा तपाईँलाई कालो दियो।
भिडियो बन्द गर। हात दुखाइ दिदी लास्टै बल खेलेको हेर्नु न यहाँ।
तिमीलाई खेल्दा चाहिँ दुखेन?
हेर्नु है अब यहाँबाट।
कस्तो रिस उठ्दो भएको नि। डेकोरेसनहरू चाहिँ होइन आधी भइसक्यो। अनि यहाँ बहिनीहरू बेलुन फुक्दैछ, बनाउँदैछ। अनि यो चाहिँ अहिले पुरै हुन्छ, यो आधी अड्केर बसिरह। अनि यो सबै मेरो डिजाइन हो नि, म डिजाइनर त म हो नि, हेल्पर भाइहरू।
दिदी भइरह।
अँ यसरी यसरी अलिक तन्काएर गर है।
ल ल
यो गोलो डिजाइन पनि मेरै हो।
सबै आइडिया तपाईँबाट आएको हो।
अँ अलिक गोलो गर है, त्यो अलिकति फेरि त्यो गोल आकार।
भयो दिदी भन्नु न, अलि भन्नु न, भयो कि भएन?
हँ अलिक भएन क्या, यो गरेपछि हुन्छ। यो च्यात न, च्यात न, मैले तिमीलाई त्यहाँ उकाएर देखाएँ त
तपाईँ इन्जिनियर नभएको भएदेखि आज यो केही हुन्थेन।
हुन्थेन नि। म के गर्छ होला, म भएन भने तिमी थेत्तेरिका, म त आत्तिन्छ कहिले त।
भिडियो ब्लग हो किन?
भ्लग होइन भिडियो
दिदीले मलाई के भनेको भने आइडी बनाएदेखि एउटा बाइक किनिदिन्छु भने त मलाई एउटा साथीलाई।
आइडी हो, मोनिटाइज भएपछि।
ओ हेलो रमणजी, भात खाएर सङ्गति गर्ने, सङ्गति गरेर भात खाने,
हजुर यस भात खाएर त निन्द्रा लागिजान्छ कि।
दाइ यो कहाँ
सङ्गति गरेर भात खाने। हाम्रो बाहिर काटेर भ्याउँछु, भ्याइसकेपछि सङ्गति गरौँ।
अँ हाम्रो पनि यहाँ काम हुँदै गर्छ नि त।
अनि काटेर भइसकेपछि सङ्गति गरौँ, तपाईँहरूलाई रेस्ट हुन्छ एकछिन, अनि त्यसपछि भात खाने, तपाईँहरू काम गरिराख्नु, हामी सुतिदिन्छौँ।
अनि अँ ए हामीलाई हेल्प पो गर्नु परेन।
होइन, हेल्प गर्नेहरूले गर्छ नि त। भोलि बिहान कुक डिपार्टमेन्टकोहरू चाहिँ सुत्छ क्या, नाफाले म
ए ल ल ठिक छ। ए ल ल ठिक छ, ल ठिक छ ठिक छ ठिक छ।
दिदी गोलो हेर्नु ल।
खै गोलो हेरे, गोलो अलिकति पनि त्यो बाङ्गो टिङ्गो हुनु भएन है।
छैन दिदी।
त्यो गोलो अलि यतै आएन भाइ, यो गोलो कस्तो यतै आएको जस्तो लाग्यो त मलाई त।
यता कुन यो लाउनु बाँकी छ नि त, पहिला यसलाई मिलाउनु न।
यो उता उता अलि उता हुनुपर्छ कि।
यता
हँ
जोडिदिने।
गर्न त हामीले गोलो गर्नु खोजेको, तर हल्का बाङ्गो भएछ। अलि राम्रोसँग, अलि राम्रोसँग
ल बिस्तारै लडाइँ प्रकाश फेरि घग्र ड्रमै बजाउन बोला नि भोलि फेरि।
त्यहाँ मैले भने जस्तै हुनुपर्छ। म हो कि यहाँको त्यो डेकोरेसन गर्नेलाई के भन्छ मिलन? हाँ मिलन,
इन्जिनियरै हो एउटा।
इन्जिनियर हो कि म यहाँको?
हाम्रोले मात्रै नै जित्ने रहेछ क्या तपाईँ नहाले नि।
ए भब हामी कस्तो बनाइदिन्छ हेर न।
हाम्रो हाले
अब उल्टै बस्यो कि भाइ? हो सुल्टरी बस न,
मैले लड्छु जस्तो छ यहाँबाट।
त्यस्तै हुन्छ कि भाइ?
अन्दर भुँडी हो, अन्दर भुँडी होइन भयो त। अब हामीले ममतालाई के विधि जाडो गरेछौ। अनि यो भोलिको लागि चाहिँ सबहरू मसलाहरू यताउता छ। छ्या भो नहालौँ कि दाइ, दाल छ त।
अलि त्यो पानी हालिदिनु भनेको मैले। यति खाइदिनु। दाल छैन क्या,
अनि यही अलिअलि थोरै थोरै हाल्ने नि, यही खाने नि।
दाल छैन क्या।
दाल छैन? उही कसरी खाने त त्यसरी त?
थोरै पानी हालिदिनु कि हामीले अझै टाइम छ क्या हामीसँग।
दाल बनाउनु भए त हुन्थ्यो नि है, तर हो
पानी हालिदिनु अलिकति बस्छ खाएन क्या।
हालिदिनु नि त, थोरै हालिदिनु न। अहिले चाहिँ हाम्रो दाजुभाइहरूले एकदम धेरै मिहिनेत गर्नुभएको छ, विशेष गरी उहाँहरूको मेहनत हो। अनि यो पुरै बाँसको बनाएको हो कि यो। आज चाहिँ यतिमै चित्त बुझाउँ ल, भोलि हुन्छ नि फेरि 55 थरी। खाना खाएर एकछिन रेस्ट गर्नेछौँ, त्यसपछि फेरि हाम्रो अझै बाँकी छ कामहरू। कस्तो भइरहेछ, कस्तो भइरहेछ? पर्कु पर्कु, तिमी यस्तो लजाउँछौ जस्तो त लाग्दैन त मलाई। यता हेर मेरो भाइ, ओ बान्दर टोपी लगाएर
लास्ट रहेछ त।
ब्याङ्क लुट्नु जाने टोपी लगाएर पो लजाएको रहेछ त।
होइन भाइ,
यता खाना खान लगाएको।
हजुर हजुर।
खाना पछिको चिया हाम्रो दादा खाइदिनुहोस् न, जाडोमा फेरि ओढ्ने ओछ्याउने के कस्तो छ फेरि, रातभरि पेट ढाल्ला नि।
म त घर गइदिन्छु नत्र म त।
दिदी हामीले नि केही लिएर आएन ओढ्ने ओछ्याउने, सबै तपाईँकै भरो, हामी तपाईँकै भरोसा हो। जे गर्छ हजुरले गर्नुहोस्, अब हामीलाई एक दिन बाँचिदिनुहोस् प्लिज। रिता, रिता प्लिज, ल ल भन्नु न।
हस् के हस् हस्।
ओ विकास भाइ गुड नाइट। ए प्रकाश भाइ, my mistake 1 2 3 4 हुन्छ कि बेला बेलामा।
आँखा लास्ट पटाएँ।
ए बुढा आइज नि चिया खानु, भित्रै पुऱ्याइदियो यिनीहरूलाई। मेरो लक्ष्मीलाई दुःख दिने कति सुबासिलो छ मेरो लक्ष्मी। तिमी पनि खाऊ न। फाइनली हामीले चाहिँ भित्रको डेकोरेसन चाहिँ सिम्पल गरेको, तर हामीलाई चाहिँ अलिक ढिलो आएको भएर यो बेलुनहरू फुल्लाउनै टाइम लाग्यो। अनि यो बाँकी बेलुन्सहरू चाहिँ बाहिर भोलि टाङ्दिन्छ होइन, बाहिर चिप्काइदिन्छ। अनि आजलाई चाहिँ यति नै। बिचरा दुईवटा बहिनीहरू चाहिँ निन्द्राले लास्टै भएर सुतिसक्यो। अनि यहाँ चाहिँ मेरी क्रिसमस टु अल है सबैजनालाई। यता मम्मी त अहिलेसम्म पनि बनाउँदैछिन् बिचरा, एकदम हेल्प गरिरहेछ।
Good morning. ओए 7 बज्नु उठ। 7 o'clock हो, ओक्लक हो कि वाकलक हुँदैछ। अब हामी बाहिर डेकोरेसन गर्नेछौँ होइन। यो बाँकी उफ्रेको बेलुनहरूको एक वचनमा ममता दिदी जुरुक्क उठ्नुभयो, फरक्क मलाई फर्केर।
वाउ, यो गुलाब त मै जसरी खिलेर बसेको त। म जान्छु पहिला टोइलेट, म जान्छु है।
अन्त दिदी कालो आछ के
बेलुन फुक्न आउन, गोरो निकाल्यो भन्देखा फेरि कालो निकाल्ने हेर मलाई। गोरो अग्लो पातलो
यो ब्राइटनेस फुल गर्दा पछाडिको सेतो देख्छ बरु, तपाईँ त्यस्तै हो कि दिदी? कसरी मिलाउनु त मैले?
ननसेन्स, गोरो निकाल्ने। म गोरो नै छु, मलाई गोरै निकाल्ने,
अहिले चाहिँ राम्रो आयो।
अरू कुरा मलाई थाहा छैन।
कहाँ गयो? तल
क्यामेरा तिम्रो पावर ब्याङ्क फुल चार्ज भयो?
किन चार्ज गरेको छैन मैले त, यहाँ छोडेर चाहिँ भित्र।
हेर न मेरो डेकोरेसन हेर न।
राम्रो छ, राम्रो। रजनी दिदीको भ्लग मेरोबाट खिचेको। दिदीको अब आइडी बनेको छ, अब दिदी खुसी भइरहेछ।
अब कालै आएछ त के गर्नु त यसमा? फोनमा फोनको दोष होइन कि दिदी?
ए गर निकाल्ने।
होइन त।
अन्डा चाख्नु नै, त्यो अन्डा चाख्नु
हातले निकालिदिनु।
अलिक ठुलो है।
तातो होला नि त फेरि।
कस्तो आधी भयो म आधी।
तातो हुन्छ होला। नुन लागेन होइन।
हजुर के? ए होइन, बनाउन। हाम्रो डेकोरेसन चाहिँ यस प्रकारको छ। अनि बाहिर चाहिँ हामीले बेलुनहरू नपुगेको भएर चाहिँ एकदम स्विट सिम्पल। ल फाइनली हामी चाहिँ रेडी भइसक्यो। हाम्रो बहिनी चाहिँ नेवारी ड्रेसमा सान पारिरहन्छ क्या, सान पारिरहन्छ।
ओए ए गोजे क्या दिदी?
अनि यता हेर नि त, नेवारी साडीमा तमाङ नेवारी साडीमा सजेर नि हाम्रा प्यारा प्यारा मित्रहरू चाहिँ पुरै साडीमा सजिएर चिरिच्याट्ट भइसकेको छ।
अँ गोजे छ।
त्यस्तै गरी हाम्रो सुस्मिताजी पनि आउनुभएको छ। अनि त्यस्तै गरी यता हाम्रो खुसीजी कुर्ता लगाएर रेडी हुनु भइसकेको छ भने सन्दिनाजी मेकअप गर्दै हुनुहुन्छ। अनि ममताजी चाहिँ साडी लाउँदै हुनुहुन्छ। अनि त्यस्तै गरी यता रेबिकाजी चाहिँ लाली पाउडर घस्दै ऊ आम्मामामामा वा बडीमा बडी लोसन लाउँदैछ होइन। म चाहिँ फाइनली रेडी भइसक्यो लेहेङ्गा लगाएर अनि रेडी भइसक्यो कि। अनि अब चाहिँ हाम्रो क्रिसमसको कार्यक्रम सुरु हुन्छ।
माथिको मात्रै तानेको कि तिमीले तल पनि तान न बल्ल हुन्छ।
ल ल ल ल।
यहाँ चाहिँ बुढाहरूको हाम्रो के अरे फोटोसुट हुँदैछ भने हाम्रो भ्लगर दिदी चाहिँ यहाँ खानपिनमा ध्यान राखिरहेको छ। के हो यो?
के के छ हाम्रो रेसिपीमा भनिदिनुहोस् न।
हाम्रोमा एकदम दामी छ, मिक्स अचार छ। के भन्छ यसलाई?
एकजना पापड दिने, एकजना पापड
केएफसीमा के नभएको केएफसी।
यो नि
यो चाहिँ मटन हो।
के
के हो र त्यो? मटन।
ओए भात दिने मान्छे कहाँ हो र?
त्यो चाहिँ राजमा हो, यो चाहिँ सलाद हो।
भेराइटी भेराइटी है।
यो चाहिँ प्याकिङ हो।
ए भुराहरू हेर्दा के भिडियो। भात छ उता, यता छ राजमा। के हो? उता थाप्न जाऊ नानी, उता भात उता। ल ल ल, लाइनमा लाइनमा ल। अनि हामी चाहिँ भोकले यहाँ रन्थनेर बसिरहेको छ। बिहानबाट केही नखाइ आएको, 3 बज्न लागिसक्यो। ओ त्यहाँ खाना दिँदैछ, मान्छेहरू एकदम धेरै छ यहाँ। कस्तो फिल भइरहेको छ तिमीलाई?
अब हामी यहाँबाट छिटै निक्लिनेछौँ होइन?
तँलाई कस्तो फिल भइरहेछ?
अरूले खाएको हेर्दै बस्दै।
अरूले खाएको हेर्दै बस्दै।
रेबिका बहिनी। घाममा आउनु न, घाममा राम्रो आयो, गोरो आहा घाममा।
अघि मलाई हाल्ने बेला चाहिँ दुईवटा मात्रै सन्दिना बहिनीले हालेको, दुईवटा मात्रै हाल्यो।
लास्टसम्म त्यो पनि हेर न, यहाँ झर्ना र झुर्की मात्रै।
पखाउनु खिच्छु पहिला।
हड्डी भएको खाने हो।
होइन भयो।
त्यही पनि भएन भनेर।
अरू पनि खाने हो भन्ने सोध्नुपर्छ त।
त्यही पनि भएन भनेर होइन, लेहेङ्गा लगाएर आन्टीलाई खोज्यो भन्ने हो। यस्तो राम्रो फोटो खिच्छु, यो गर्छु ऊ गर्छु भनेको यी गयो।
केमा?
टुडे, आज टुडे बस है केटी हो।
आफै त अनि फेर्ने कपडा। दिदीको भ्लग, तपाईँको भ्लगमा हाल्ने हो? यता देखाउनु न त तपाईँले खाएको नि। हामीलाई चाहिँ दिने बेलामा दुई दुई पिस दिएको, त्यो पनि धेरै हुन्छ भनी भनी उनीहरूले खाने बेलामा चाहिँ बाफ्रे।
कस्तो फिल भइरहेछ भनिदिनुहोस्। के अरे?
मेरो बहिनी भनेको घुम्ने पारा त्यस्तै रे, मान्छे पनि मोटो मोटो त्यस्तै रे। यो मोटो र म पातलो हो। म त जिरो फिगर हो। होइन भनेपछि जाउँ हो त हामी।
जाउँ न त होइन।
यो 2 वर्ष ठुलो हो। हेर्दा हेर्नु न कस्तो रहेछ।
Oh my God.
नानी किन थर्काएको तिमीले मलाई रोइदिन्छौ अहिले फेरि। ल खोल। खै देऊ त। भाइहरू चाहिँ लास्टै मेहनती हो कि कालो भाँडोले हालत खराब गर्दै क्या। यो त खरानी चाहिन्थ्यो होला कि? हँ जान्छ, तर खरानी चाहिन्छ कि यसलाई। खरानी र खरानी साबुन गऱ्यो भने मजाले जान्छ कि।
यसमा खरानी दलेन कि यो पकाउने बेलामा?
अँ भने त्यसै पकाइदिएछ कि, पहिले यो लगाउनु पर्थ्यो तर त्यस्तै पकाइदिएछ कि। भाँडाहरू धोएर चाहिँ यहाँ सबै हामीले युज गरिसक्यो। अनि यहाँ कोही भाँडाहरू माझ्दैछ। अनि आज चाहिँ सोचेको थियो कि यस्तो खतरा होइन, अब लेहेङ्गा लगाएर यो गर्छु ऊ गर्छु भनेर एकछिन रेडी भएको थियो कि। यो हो नि त, यो हो के धुने पारा भनेको यो हो नि त। अनि भाइ हेर चिक दाइबाट। अनि वा दाइ वा, बडी नै हुनुपर्छ क्या बडी।
यताबाट भन्दा बढी देखाउँछ होइन, पाँच देखिने यहाँ राख्नु त।
दाइ बडी देखाइदिनु त। यो हो नि त भनेको धोनी।
ओ बेग नजिक बेग दिँदा त्यो खरानी फेरि।
ए ल ल, यो हो नि त असली। ओ अब हेर दाइले फेरि
बल्ल
वा दाइ अझै अझै राम्रोसँग दाइ,
गरिदिनु
अझै राम्रोसँग।
अब पाल पाल गरौँ
होइन म हाल्छु।
उयो उयो के हजुरहरूलाई हजुरहरूको बिहे वर्तमान केही भोजमा के भन्छ अरे भाँडो माझ्ने मान्छेको खाँचो छ भने कृपया मलाई सम्पर्क गर्नुहोला।
यस
हाम्रा यति लक्का जवान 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 दाजु जवान भाइ जवान भाइहरू चाहिँ हजुरहरूको जस्तै ए तपाईँ सानो भाँडोमा मस्काउनेमा पऱ्यो नि त, जस्तै कालो भाँडो कुनै पनि त्यो केमिकलले कुनै पनि साबुनले सरफले फाल्न नसक्ने चाहिँ हाम्रो दाइको बोडीको धच्काइले फालिदिन्छ।
त्यसको जरुरतै भएन।
कृपया हजुरहरूको कालो कालो भाँडो छ, तपाईँहरूले त्यसलाई सेतो बनाउन सकिरहेको छैन भने कृपया
यहाँ ल्याउनु के अरे थोरै पानी हाल्नु विकास भाइ, थोरै पानी ल्याउनु।
हामी कहाँ ल्याउनु होला है त।
भगवान्ले नि यार कामभन्दा बढी दिँदो रहेछ, थाहा भयो।
छ्या त्यस्तो नभन्नु दाइ, म त आज भ्लगै गर्न पाएन है। लेङ्गा लगाएर एकखेर परी बन्न पाएको थिएँ दाइ, त्यहाँबाट भाँडो माझ्नु पर्यो।
हामीले झन् लिएको कपडा लाउनु पाएन क्या।
आम्मो
कुनले होइन नाइकी सुज आमा खोइ यत्तिकै गयो होइन,
मान्छे मकान फेरि अहिले।
बाबै के को सुज रे दाइ? नाइकी
अनि ब्यागमा हेर्नुपर्छ। विकास भाइ थोरै पानी योमा के अरे राखिदेऊ न,
के गरेको रिता? आत्महत्या नगर रिता तिमी त्यसरी।
अनि यहाँ गिलास फालिदिने त त्यतिकै
कसले फाल्दियो? को बदमास रहेछ? अब एकचोटि पानी हालौँ न दाइ।
पानी हाल्नु जाँचो देख्नु क्या।
ल ल ल पानी हालेर देखाइदिउँ ल।
आमा
यहाँ भाइ प्रकाश भाइ यहाँ भरौँ न, पखाउनु न। वा रु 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 अँ
रहेछ यत्तिकै यत्तिकै थियो होइन दिदी, के हो भन्नु जान्छ र।
फर्किहाल्यो।
ल
यस्तै थियो यस्तै।
ल भयो होला।
बबाल त मेरो हात धोइदेऊ न। के हुन्छ र?
हुन्छ यता
अँ आम्मो मेरो नानी कस्तो ज्ञानी छ।
यसको नि ब्याक साइड हान्नुपर्छ यसको पछि हान्नुपर्छ होइन,
ओ वा आम्मो कस्तो मजाले धोइदियो। मेरो रिता त साह्रै ज्ञानी हो कि मान्छे त।
त्यो त खरानी भएन, त्यो मलोत पऱ्यो।
सानो रातो नानीको हात,
अँ के अनि बल्ल त अनि 12 वर्ष पुगे अहिले।
रातो नानीको चाहिँ झन्डै
पर्ने भए त्यसलाई भित्रै राख्यो, त्यो चाहिँ भित्रै राख्यो, त्यो त भित्र पनि जान्छ।
ल यहाँ हात मुनु मुनु अब यति धेरै पानी। Thank you Rita. यहाँ हुनुहुन्छ हाम्रो बुहारी,
यो टोपी
हाम्रो भाइ बुहारी। लजाउनु भएको अरे। ओ वा
यो हाल्यो भने दिदी
हाल्ने बाहिर गर्ने के छ भाइ हालखबर सन्चो छ?
वा ओ यो हो नि त
टाउको दुखेको लास्ट राति राम्रोसँग निद्रा पनि लागेन।
हो र। किन निन्द्रा नलाग्नु कारण चाहिँ?
त्यो के अरे ब्ल्याक टी खाइदिएर,
ब्ल्याक खाएर
ब्ल्याक टी ब्ल्याक कफी।
चाहिँ मैले केकको मुख पनि देख्न पाइनँ होइन, किनभने चाहिँ म बाहिर काममा व्यस्त थिएँ नि त। अनि अहिले चाहिँ यस्तो यस्तो गरिदिनु होइन, यो सबैजना बाँडेर खाने है, तर म अहिले अगाडि यति खान्छु कि।
त्यो भ्लगमा दिदी के गरेर हामीले देखायो कि।
ए बुढा सबैलाई बाँड्छ, म त खाँदिनँ।
के खाने के खानु मन छ तिमीलाई?
फाइनली हामी चाहिँ पोको पुन्द्रो बोकेर घरतिर चलेको।
अनि ट्रक लिएर आएको कसले? तिमीहरूले स्कुटी लिएर आएको?
अँ
यो अनि तपाईँको दाँतमा घोट्ने कि?
यहाँ चल्छ कि खा खा
ए कुन कुन बैङ्कको हो नि त यो?
कामना सेवा विकास Nepal investment bank limited.
ए
तँ चाहिँ कतारकै ल्याएछ ल।
पैसा यहाँबाट निक्ल्यो।
यस्तो स्या टाइपको हो क्या।
ए स्यासे टाइपको छ।
दाइ मलाई पनि चाहियो दाइ।
ए बहिनीको लागि क्यास छ फेरि यहाँ त मैले सेभ गरेर राखेँ नि।
खोइ मोबाइलको कभरमा हाल्नु खतरा।
होइन तर यो पैसा त पछि चिज हुन्छ नि यताले खुसी।
आजकल चल्दैन नि त।
यो त यस्तो चाहिँ हुन भयो।
हजुरले दिनु भएकै हो, मैले लिएकै हो। ला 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 हे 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 हे।
ए प्रोडक्सन दिदी, हामीलाई पनि भाइरल गरिदिनु।
तिमीलाई म भाइरल गरिदिन्छु भाइ।
लाइभ हो छ अरे यार, के हो पर्छ के फर पी फर पुन्टे ल are for rabbit. यस्तरी पाउन्न रहेछ आज, सिसी क्यामेरा छ, भिडियो गर्नु पाउन्न
किन?
लिक हुन्छ अरे क्या यो अशोकाको कुनै कुराहरू गोप्य कुराहरू हुनसक्छ नि त।
चिया सिया खायो कि पुन्टे मिलनको स्पोन्सर कि स्पोन्सरमा। अनि ल हामी चाहिँ अब आफ्नो घरतर्फ जानेछौँ। भ्लग चाहिँ यति नै हुन्छ। कृपया अब धेरै समयपछि मैले हजुरहरूको माझमा भ्लग ल्याएको छ, कृपया मन पराइदिनु होला, मलाई माया गरिदिनु होला होइन, यही भन्न चाहन्छु। म अगाडि बढ्न चाहन्छु। मेरो खुट्टा के अरे अगाडि पाइलाहरू सार्नमा हजुरले मलाई सहायता गर्नुहोला, हजुरले मलाई साथ दिनुहोला। हजुरहरूको सहायता र साथले नै म अगाडि बढ्न सक्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ र भ्लगको एन्डिङ पनि गर्न चाहेँ। हस् त, धन्यवाद। ताली बजाइदिनु।